सरले बोक्ने, ल बोक्नु सर।
सक्दिनँ।
आहा, ताराखोले डोकोमा पुरा सजिनु भयो सर यार तपाईँ यार। ओ
एक हात छ।
एक हात होइन एक बा एक आउला आइज म। शाबास, पागल आइजन गुरु त ल। खतरा ठाउँ मेला आइन्दो रहेछन् ल। ओ ल तान्नुहोस् तान्नुहोस् तान्नुहोस्।
अब बलियो छ
आमा अझै भएन।
यता तलबाट।
त्यही नक्कली छोरेको ठाउँमा फेरि के बिजोग गरेको रहेछौँ।
ल ल
यहाँ त भिडियो बनाएर राखिदिने ठिक राम्रो लाग्यो। आहा, निकाल्नु भयो सरले, ल गल लगाएर निकालिदिनु भयो ल।
त
यस्तै मुला हुन्छ अनि त्यही भएर हामी यतातिर आउँछौँ क्या ल्याउन आएको। खुट्टा हालेर सक्नु भएको छ, त्यसलाई फाइनल गर्नुभएको छ, यसको सघाउनु भएको छ। अनि अर्कोलाई चाहिँ यसरी मुला खनेर निकाल्ने भन्ने कुरा तपाईँले यहाँ देख्नुहुन्छ होला, उहाँले निकाल्नु भयो। अब के गर्ने त, हामीले यत्रो मुलाहरू निकालिसक्यौँ, ल के गर्ने यसलाई, ल भनिदिनुहोस् त।
अब घर लैजाने, धुने, अलिअलि चाम्रो चाम्रो बनाउने, धजरा काट्ने, सुकाउने, अचार बनाउने।
Hello everyone, welcome back to my another new video. I hope सबैजना पक्कै पनि आरामै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन छु है। यता चाहिँ रोहित सर हुनुहुन्छ, हामी चाहिँ रोहित सर अनि केही दिदीहरूसँग चाहिँ यता माथितिर जाँदैछौँ है। के के हुन्छ म त देखाउने छु है। घरबाट निस्केर टक्क चाहिँ हिँड्यो। यतिखेर 1:30 भइसकेको छ। यता दिदी पनि आउनु भएको छ, दिदी पनि हो है। खै त अरू साथीहरू गइसके, अनि अरू दिदीहरू चाहिँ गइसक्नु भएको छ अरे है।
गएछ अगाडि।
सुरुमा त मैले नभनौँ कि भन्ने लागेको थियो, अब चाहिँ भन्नुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ थम्बनेल्सहरूबाट होइन टाइटल्सहरूबाट पनि बुझिसक्नु भएको छ होला। हामी चाहिँ यहाँनिर माथि नाङ्गी जाँदैछौँ। यहाँभन्दा अगाडि पनि मैले एउटा भिडियो बनाएर राखिदिएको छु। त्यहाँ दिदीहरूले चाहिँ कुइराहरू चाहिँ लिन गएर होइन ल्याउनु भएको थियो, अनि धजरा काटेर चाहिँ मैले सुकाएको त्यो भिडियो बनाएर चाहिँ राखिसकेको छु है।
ओ इन्द्रा खै इन्द्रा।
त्यहाँ तपाईँ हेर्नु भएको छैन भने र यो भिडियोमा नयाँ हुनुहुन्छ भने त्यहाँ पनि गएर हेर्न सक्नुहुन्छ। यतातिर आइसक्नु भएको छ है दिदीहरू, हामी चाहिँ जानेछौँ। अनि त्यहाँ बाँकी मुलाहरू छ अरे, त्यो लिएर चाहिँ आउँछौँ है। र यो भिडियोमा नयाँ हुनुहुन्छ र मेरो च्यानल अझैसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर पनि सहयोग गर्न सक्नुहुन्छ है त।
रबिनाले मेरो पनि लिइदिन्छ कि रबिनाले?
ल स्टे ट्युन गाइस, हामी के के हुन्छ सबै त्यही देखाउनेछौँ। ल ल अब हामी चाहिँ लागि उकालो रोहित सरलाई माथितिर डुलाउने भन्ने पनि छ, गाउँ देखाउने, तारखोलाको मुला खुवाउने भन्ने छ रोहित सर, टक्क मुला खुवाउने भन्ने छ भन्छ क्या।
हजुर।
जान पर्यो यता।
हामी चाहिँ यसरी टक्क माथितिर जाने है।
के रे
आजको हिरो नै हो हाम्रो रोहित सर फेरि। ल गाइस, हामी घरदेखि अलि माथि आइहाल्यो है। यहाँ आउँदै गर्दाखेरि टक्क हेर्नु न, मैले यसरी चाहिँ बोकेको छु, यत्रो बोकेर लिएर आउनुपर्ने हुन्छ मुला है। मुला भनिसकेपछि तपाईँहरूलाई चाहिँ थाहा छ है साथीहरू। अनि यहाँ आइसकेपछि टक्क हाम्रो गाउँको भ्यू यतिखेर बब्बाल देखिएको छ के, अनि त्यो देखाउँछु भनेर तपाईँहरूलाई है। टक्क हाम्रो चाहिँ गाउँ यही हो, यसरी टक्क लाग्नु भएको छ दिदीहरू। ल हामी यहाँ माथि चौपाडीमा आइसकियो। आउँदाखेरि हल्का चाहिँ गाह्रो भएको छ। अनि यहाँबाट देखिने तारखोलाको भ्यू देखाउँछु अन्य साथीहरूलाई। अनि यता तलतिर कस्तो मजाले देखिरहेको है। हामी चाहिँ यहाँ तलनिरबाट आएको टक्क। ल के छ लिनिसालाई धौ भयो। ल हेर त कति चटक्कको राम्रो डोको बोकेर आएको।
फेरि मैले त्यस्तै टुलुङ टुलुङ सक्दिनँ।
सरले बोक्ने, ल बोक्नु सर। आहा, ताराखोले डोकोमा पुरा सजिनु भयो सर यार तपाईँ यार, बब्बाल दामी देखिहाल।
राम्रो देखिछ
कसो नमिना लैदिए तपाईँको डोको।
तर यस्तो यस्तो नबोकेको त खसलिन्छ होला है।
ल हेर्नुहोस् ल हाम्रो ताराखोला है यहाँ माथिबाट देखिने। ल हामी एकछिन चाहिँ यहाँ विषय मेट्दै हुनुहुन्छ दिदीहरूले। हामी चाहिँ अब यहाँबाट निस्किन्छौँ। त्यही गाइस, हल्का आज ढिला बिहानमा आउने भन्ने थियो, तर चाहिँ त्यहाँ अरू काम परेर हामी चाहिँ आउन पाइएन।
टक्क आराम गरेर चाहिँ टिम अगाडि बढ्यो। त्यहाँ तल देखिने हाम्रो गाउँ स्कुल है, दुर्गा भवानी मावि। कस्तो ठाउँमा आइयो यस्तो यार,
दिउँसै जुन देखिसक्यो।
ठ्याक्क दिउँसै जुन लगाइरह। पख्नुहोस् म देखाउँछु तपाईँहरूलाई। देखिएको छ नि साथीहरू, हेर्नु त उता माथितिर है, जुन चाहिँ खुलेको छ क्या, एकदम राम्रो दामी देखिएको छ है। गजब खालको ठाउँमा आइयो। टक्क यहाँ चाहिँ तपाईँहरूले चन्द्रमा देख्न सक्नुहुन्छ दिउँसै है। घाम लागिरहेको छ, फेरि यतातिर चन्द्रमा पनि छ। ल राम, कस्तो अचम्म छ है हाम्रो भूगोल सर। यहाँनिर छ घाम, तपाईँहरूले देख्न सक्नुहुन्छ। ठ्याक्क यहाँनिर छ घाम। अनि हेर्नु त टक्क यतातिर म चाहिँ लगभग 60-70 डिग्रीको एङ्गलमा घुमिसकेपछि ठ्याक्क त्यहाँ चाहिँ जुन छ कि है, तपाईँले चाहिँ देख्न सक्नुहुन्छ। ल अन्त त्यहाँ ल यस्तो छ साथीहरू। ल यतिखेरको मौसम धौ भइरह, आराम गर्दै गर्दै जाने हो। ल सर,
दुई बिसाउने अब तिन बिसाउनेमा ठ्याक्क पिन्छ।
ल है कोसेली काँडै सुन्तला गाइस, हाम्रोतिर त हुँदैन।
हेर्ने बुढा मान्छे हो कि यताको थियो।
खायो ल खाऊ, स्याबास।
अनिलको त मुख छैन, घर मात्रै
चपाउन्न वैटो खाएनौ र सुन्तला
गयो गयो गयो।
गाह्रो छ।
दुई फेर भयो।
तिनीहरू त पुगिन्छ। मिठो छ ल सुन्तला। मेरो डोको गुल्ट्यो गाइस। यो डोकोमा चरप्प पुतले डोको हो। यो पुतले डोकोमा चरप्प मुला लिएर आउनु परेको छ। मुला कस्तो हुन्छ भन्ने कुरा त म तपाईँहरूलाई देखाउँछु, पर्खनुहोस् न, स्टे ट्युन गाइज, म देखाउँछु तपाईँहरूलाई तारखोलाको मुला। कस्तो आनन्दको ठाउँमा आयो सर त है। यस्तो कस्तो आनन्द आयो मलाई त्यहाँ। ठिक छ नि,
बाटो हिँड्ने नै यस्तै क्या, रुखको जरा जरामा
घाम ठ्याक्क आइरह शीतल।
डोकी विदेशी स्टाइलमा। विदेशीहरूले भारी यस्तो अगाडि बोक्छन् क्या, हामी नेपालीले पछाडि बोक्छ झोलाहरू।
यस्तरी ए डोको पनि हाम्रो बोकाइको स्टाइल चाहिँ अलिक खतरा छ है। खासमा बोक्नुपर्ने यस्तो हो होइन, तपाईँहरूलाई थाहा छ होला। ल को को छन् त नि यहाँ, टन्नै छन् करे तिनीहरूले हेरिरहेको छन् है। ल दाजुभाइहरू, ल ओहो यहाँ त डोको बुन्दै राङ्गे डोको,
ए रङले त स्याउला
पर्स्यौला सोर्ने डोको ल सकिन लागेछ।
त्यस्तैमा।
जङ्गलको बारीको बिचैबिच यस्तो घाँस छ है, कस्तो आनन्द आयो कि मलाई। ठ्याक्क हल्का गर्मी भइरहेको थियो हिँड्दाखेरि, रुखको छाडी छाडी मुनि मुनि हिँड्दै गर्दा यस्तो आनन्द आयो। ल गाइस हामी लगभग खाइसक्नु लाग्यो है। ट्याक्क ल घाम पनि जान लाग्यो त सर यार, धुरी काट्न थाल्यो त। के हुँदैछ यहाँ?
गयो
ओहो यहाँ त गोरु जोत्दैछ नि त
मादे गोरु छन् त, मादे गोरु।
है, बबाल देखियो ल। पुरा घाम लागेको भएर सबै देखियो होइन होला। फाइनल्ली साथीहरू हामी चाहिँ आइयो। अस्ति आएर दिदीहरूले कुइरा लगाएको ठाउँ चाहिँ यहीँ हो, यहीँनिर
हामीले मुला खेल्ने यहाँ हो।
तपाईँहरूले हेर्नु भएको छैन भने नि हेर्न सक्नुहुन्छ है। ओहो ल अन्त ट्याक्क चक्क आइसक्यो है। ल बबाल देखिया छ, कस्तो देखिएको छ कुनि। अन्त मुला यति हो। वाह उता हिमाल पनि देखिया त है, मौसम खुलेको भएर हिमाल पनि देखिँदो रहेछ। आइसक्यो ल, त्यहाँ गोरु जोड्दै रहेछन् ल। हामी ठ्याक्कै भन्दाखेरि चाहिँ नाङ्गीको गाउँमा आयो है। यहाँनिर यहाँभन्दा उता पनि चाहिँ गाउँहरू चाहिँ टन्नै छ, घरहरू बस्तीहरू पनि यहाँ उतापट्टि है। हेर्नुहोस् है ल सर जोत्नु जाऊँ क्या, बवाल छ। ल हामी चाहिँ यहाँ गोरु जोत्न जान लाग्यो है सरसँग। ल ल देख्नुहोस् साथीहरू, अहिले पनि ओहो मनोज सर पो अलि खेलाउनुहोस्।
नमस्कार नमस्कार।
के मकै हो
यहाँभन्दा त हिँड्न होइन, यो त आलुको लागि बाँझो बाँधेर यहाँ त मकै थियो पहिला।
अहिलेको मकै, त्यही त नि मकै बारी। देखेर गोरु त आमामा मालेर राटेको छ करे। ओइ खस्ला का, हामीले देखेर के हो र?
त्यही हो, अहिले चम्किन्छन् क्या
त्यही त नि यार, आमामा। ल होइन जोटौँ का, खै दिनुहोस् त, म जोड्छु। ल म
भयो अहिले एकछिनमा है, अहिले
ल्याउनुहोस् मनोज सर म
किन,
यहाँ अहिले मेला ठुलो भयो भने खस्छ नि
मैले त जानिछु क्या।
ए रातोलाई पेल्नु त अगाडि।
त्यो माले चम्किन्छ क्या। त्यही भएर त्यो अगाडि गयो, अगाडि गएपछि म माल राति छोडिदिएँ।
ए अँ
त्यही भयो।
ल यहाँ जोटिहालौँ भनेको यहाँ रहर लाग्यो। तपाईँले त देख्नु भएको छ नि त मैले जोटेको, रहर लगाइहालेको थिएँ। फेरि यहाँ गोरु अलि चम्किन्छ भने के है, त्यो भएर चाहिँ एकछिन पर्ख्नुहोस् भन्ने कुरो भयो।
फेरि नि बङ्गुरभन्दा मोटो छ।
बङ्गुरभन्दा मोटो हेर्नुहोस् जोटाइ कडा छ यार, काठको हलोले है। मिनी ट्र्याक्टरले जोड्छन् सबैले, तर चाहिँ गाउँमा त्यसले भन्दा यसले काठकै हलोले यसरी जोटेको राम्रो हुन्छ भनेर यसरी चाहिँ
ल हेर बगालेलाई के भयो? ल नमस्कार।
के गर्ने रे यो आलुको लागि हो सर?
आलुको लागि हजुर
ए आलुको लागि चाहिँ बाँझो मारेर चाहिँ ट्र्याक्टर राख्ने हो कि।
सब सरस्वती जम्मा भएको
फर्की फर्की त्यहाँ दिदीहरू चाहिँ बस्नु भएको। वा गोरु चाहिँ कति वर्ष कति बारी लाग्यो ले? ओइ
लाग्यो होला नि, 8-10 बाली त लाग्यो होला नि।
नातास्टो गर्दो रहेछ।
8-10 बारी बढी लाग्यो होला यार।
हामीले लिएको त्यति भयो के अरे, हामीले लिएको त्यति भयो।
आमा हँ ए ए घरैको हो?
यो रैथाने होइनन् क्या, घरैको होइनन्, बाहिरबाट लिएर राखेको।
त्यही त नि, घर अहिले त घरैको हो नि होइन?
अहिले त घरैको।
हो बुवा सिङ चाहिँ दामी रहेछ। ल ल साथीहरू म चाहिँ जोड्छु है, मलाई फेरि यस्ता यस्ती गर्नु रङ्ग लाउँछ क्या। हेरिदिनुहोस् त। ओहो तेर्छन् कि तेर्दैनन्? ल आयो ओ मलाई आइज
अगाडिबाट खिच्नु, अगाडिबाट
अगाडिबाट सर रोकेर जाने फेरि म बस्नुहोस् त्यहीँ, म आउँछु उताबाट। हो ए राते के हो यार, गोरु खतरा रहेछ नि यार। हेलो अचम्म पनि रहेछ क्या। ल गोरु चाहिँ कडा हिँड्दो रहेछ नि। ल
हेर
उता हेर्दा हेर्दा के हो यसलाई बिग्रियो।
के हो सर, बानी बिग्रेछ।
ओके अझै कस्तो कस्तो गोरु खरा रहेछन्। खै तेरिका है रङ्ग लाउँछ क्या जोत्न सर मलाई। थाक्दैन नि गोरु चाहिँ कुटे, मेरो हातमा त्यस्तै हो क्या, साह्रो कराउँछु क्या, त्यही भएर तर्सिएर दुकुर्छ नि क्या।
एकछिन परेड खेलेर आएका हुन्छ नि।
हो साह्रो साह्रो कराउँछ, त्यही भएर चम्किएर दुकुर्छ नि, के हो के दुकुर्छ। आइज म आऊ मलाई आइज म, स्याबास पागल रहेछन् गोरु त। ल खतरा ठाउँ मेला हिँड्दो रहेछन्। ल ह ह ह ह माले ह ह ह ह जोत्ने सर जोटेको रङ्ग गर्नु भएको छ।
टेरो किन्छन् त जोतम न।
ल है
म त फेरि छोडिदिन्छु।
बाँझो नराखिकन जोड्नुहोस् है सर, बाँझो फेरि आलु फल्दैन। गोरु पाएको रहेछन्, एकदम पाएको भइसकेको रहेछन् गोरु, जहाँ भन्यो त्यहाँ हिँड्दो रहेछ, सजिलो हुन्छ यस्तो गोरु जोड्न। ल यहाँ चाहिँ बत्तीको लागि चाहिँ यहाँ तारको व्यवस्थापन गर्दै हुनुहुन्छ फेरि टक्क बबाल ल हेर्नु त, उतातिर हिमाल छ ट्याक्क त्यहाँ, धौलागिरीभन्दा पल्लो साइडको हो त्यो कि धौलागिरी चाहिँ हो र होइन?
धौलागिरी यो ढुरेल छेक्छ
यो ठ्याक्कै यो धुरीले छेकिरह, त्योभन्दा पल्लो साइडको देखिरहेछ। आनन्द छ यार बस्नलाई यो ठाउँ त। ओहो ल है रोहित सर, बाँझो राख्ने होइन है, बाँझो आलु फल्दैन
बाजोहरूले त राख्ने कुरै हुँदैन।
यहाँ तारखोलामा, त्यसै त्यस्तो मिठो आलु कहाँ फल्छ यहाँ त, धेरै मेहनत गर्नुपर्छ नि यहाँ त, अहिलेदेखि नै मेहनत गरेर अनि बल्ल।
हेर
ल सत्तै छिराउनुहोस्।
छेउ लगाउनु, छेउ फकाएर लैजानुहोस् त छेउमा। ल
यस्तो गर्ने
त्यो ठ्याक्कै यहाँ आएको ठ्याक्क जोटाइ पनि रहेछ, जोतेर एकदम रमाइलो भयो। कस्तो महसुस भयो सर जोटाइ, कस्तो भयो?
धेरै पछि गोरु देखिएर जोती आफै एकदम रमाइलो लाग्यो।
रमाइलो लाग्यो। गाउँमा जोट्नुहुन्थ्यो घर नि?
कहिलेकाहीँ मात्रै
तर जेस रङ्ग चाहिँ पुरा भयो है। ओहो ठिक छ।
रङ्ग सही।
गोरु फेरि ट्याक्क गोरु चाहिँ पाका रहेछन् है, मेलामा हिँड्दो रहेछन्, त्यो भएर।
गोरु स्पेसल
अनि यहाँ चाहिँ मुला टक्क खाँदै हुनुहुन्छ। ल सर उखाल्नुहोस् का मुला, के छ र उखालेको?
उखाल्नुहोस्।
खाऊँ न एउटा एउटा निकाल्नुहोस् त ल,
कुन उखालौँ?
जुन निकालिदिनु हुन्छ क्या, एउटा एउटा उठाउनुहोस् न।
क्या हुन्छ भन्नुहुन्छ
लट्ठी, हलीको लट्ठी लिएर आउने यार, हलीले दुःख पाएछन् उतातिर यार। लौ न उखाल्नु, निकाल्नु भयो। ओ
एक हात छ,
एक हात होइन एक बा, एक हात भनेको एक बा भन्नु न यार।
एक बा यहाँबाट यसरी नापेपछि एक हात, यसरी एक बा
एक बा पुरा। ल तासेर खानुपर्छ। ल
सही रहेछ।
ल सरले मिठो खानु चाहिँ रोज्नु भएको छ, कस्तो छ? हामी चाहिँ यसको टेस्ट लिन्छौँ है। त्यतिखेर हामी यता माथि लेकतिर भनौँ न अलि होइन, लेकतिरको बारीमा चाहिँ किन पनि यसरी मुला लाउन आउँछौँ भन्दा यतातिर राम्रो हुन्छ क्या, गुलियो हुन्छ है। तल हाम्रो कर्मेलातिर अथवा तल औलतिरको मुलाहरू त्यति ठुला राम्रा पनि हुँदैनन् र चाहिँ खानको लागि पनि त्यति मिठो हुँदैन, तर यहाँको चाहिँ एकदम गुलियो हुन्छ क्या, त्यो भएर होला। अब टक्क हामी चाहिँ यहाँ पखालेर टेस्ट लिन्छौँ। ल यहाँ दिदीहरूले त खाइसक्नुभयो, हामी चाहिँ उता जोत्न गएको भएको कारणले अहिले आएर चाहिँ टेस्ट लिँदैछौँ क्या। ल काट्नु सर ठ्याक्क। ल हेर यतातिर बारी स्याहार्दै हुनुहुन्छ घरबेटीले। यो अस्ति बनाएर राखेको होइन, लाने होइन र यो।
तपाईँहरूको हो
यो के अरे यसलाई के भन्छ अरे? यो त कुइराको सागको दोरी होइन, यो यहीँ छोडिदिएको कि के हो र?
कसको यो हाम्रो होला?
ल यसलाई चाहिँ टक्क हामीले तरकारी बनाएर खाने है।
यो लग्नुहोस् सबै यो।
त्यहाँ भिडियोमा, अगाडिको भिडियोमा पनि भन्नुभएको छ। त्यो होइन नि सर खाने, त्यो माथिको होइन क्या, तल त्यो बिचको खाम के।
यो हो
अँ बिचको खाम क्या, मिठो बिचको हुन्छ।
मिठो हुन्छ का मिठो हुन्छ का माथि
हँ साह्रो हुन्छ क्या, साह्रो। खास खाने त जरा हो क्या, त्यो माथिको त साह्रो हुन्छ, कमल हुन्छ नि त।
मुलाको जरा गाउनुलाई भन्छ तिमीहरूले।
जरा त तलको टुप्पा। ए जरा त के हो, कुन चाहिँ जडो? साग भएको जरो हो कि तलको जरो हो, जमिनभित्र काटेको?
तलको जरा
है होला जरा होइन र? माथिकोलाई भन्छन् कोही तलकोलाई
के हो यो?
बोकेर खोइसक्नु पर्छ र सर।
भन्छन् जरा।
यो जमिनमा गाडिएको भाग हो यो होइन। एउटा माथि चाहिँ यहाँभन्दा माथि साग हुन्छ, खास जरा कुन हो ल भनिदिनु पऱ्यो ल।
जरा त यो तलकै हो,
यो जरा यो हो, जमिनमा गाडिएको जरा।
भन्न पर्यो नि होइन र जरा त अब
जरा त जमिनमा गाडिएको जहिले जरा होला नि। खास खाने यो जडो हो क्या, यो कमलो हुन्छ नि त्यो आलो, त्यो भएर माथिको टुप्पो घाँस के अरे साग भएको चाहिँ टुप्पो, त्यो साह्रो हुन्छ नि त घामले खाएर।
धेरै मिठो त्यही हुन्छ।
मिठो त त्यो घामले खाएर छिपिएको भएर त्यस्तो हुने भयो। ल हेर्नु त बारी स्याहार्दै हुनुहुन्छ ट्याक्क आलुको लागि, दामी बलेको छ। ल के छ, हाई गरिदेऊ ल, हाई गरिदेऊ ल, नगर्ने ल हेर।
ल हाई गर रे।
ल तास्नुहोस् का सर छिटो, हतार भइसक्यो। ल खानुहोस् सर, कस्तो छ नाङ्गीको मुला, तारा खोलाको नाङ्गीको मुला।
नाङ्गेको पहिलोचोटि आफै उखालेर खाने यो।
टोपी लगाऊ छोरी।
कस्तो छ?
एकदम सही, एकदम
ल रोहित सरले चाहिँ ठ्याक्क उखालेर तासेर दिनुभयो, खानु लाग्यो, एकदम दामी छ, बवाल छ। ल हिँडेर आउँदा गर्मी भएको थियो, दामी छ। दिदीहरूले सुरु गर्न लाउनु भयो, अब हामी पनि त्यहाँ सुरु गर्छौँ। खासमा यही मुला ल्याउन आएको है। मुलाको बारेमा त तपाईँहरूलाई धेरै भन्नै पर्दैन है, यो जहाँ तै हुन्छ होइन, यसका धेरै प्रजातिहरू हुन्छन्। हाम्रो यो गाउँमा लगाउने मुला चाहिँ यति अलिक ठुल्ठुला हुन्छ कि, खानको लागि पनि रसिलो हुन्छ। सहर बजारतिर पनि हुने गर्छ, एक महिनामा खान मिल्ने पनि हुन्छ। मिठो छ नि होइन,
एकदम मिठो छ पुरै,
अलिकति साह्रो तुसारो खाएर साह्रो साह्रो भइसक्नु लागिसक्यो।
एकदम अर्ग्यानिक माटोमा केही नहालिकन यत्रो मान्छे एक हात एक बा होइन, बा भन्दैन, एक बाको मुला फल्दो रहेछ यति ठुल्ठुलो।
एकदम।
खाँदा पनि टेस्ट पनि एकदमै मिठो छ हाम्रो तलतिरको भन्दा।
त्यही त।
मिठो रहेछ, रसिलो पनि।
ल खाइयो साथी हो। अब हामी चाहिँ यो उखालेर अनि भाग लगाएर चाहिँ लान्छौँ। स्टे ट्युन, हामी के के हुन्छ त्यो देखाउनेछौँ। घाम पनि जान लागिसक्यो, अब फटाफट काम गर्नुपर्ने हुन्छ। यहाँ त कति बजे पर्छ बिहान घाम?
बिहान त 6:30 बजी पर्छ के अरे, भर्खर कति बजी 2:50मा त जान्छ,
त्यही त हो, गइसक्यो त, त्यही त नि।
म
50मा त जान्छ।
बिहान चाहिँ नि है, बिहानै पर्छ के 6:30 बजे।
बिहान त म सर त आउँछु
उज्यालो भयो त घाम पऱ्यो क्या यहाँ त।
अँ
बिहान, म भन्दा पहिला घाम आउँछ यहाँ बस्ने बेला।
यहाँ त घामैले उठाउँछ।
हो त, यहाँ त हामी यसो उठेर हेर्दाखेरि त यहाँ घाम परिसकेको हुन्छ त अनि।
मुखमा अग्लो
ल गाइस, मुला उखाल्ने काम चाहिँ सुरु भयो है।
मुला खाने हो सर, खानुहुन्छ तपाईँहरूले?
खानु के हो?
नवीन सर,
अँ भयो। ल साथीहरू फेरि भिडियो गरेर बस्या भन्नु होला, अहिले हेर्नुहुन्छ कि हामी कसरी काम गर्छौँ भन्ने कुरा।
के भएको यो काकाले त यो गाउँ त यति हो र
बाउसो बिना सकिन्न।
गलले नि गराइन्छ।
ल अब मुला खन्नको लागि गल चाहिन्छ साथीहरू। देख्नु भएको त तपाईँले मुला खने, मुला निकालेको गलले,
बल्ल बल्ल गर्नु
हाम्रा सरहरू
तपाईँले बल्ल बल्ल गर्नु
बाउसोले।
एउटा भिडियो ल्याउन नि गाह्रो हम्मे हम्मे पर्छ हामीलाई।
यहाँ मिनु बहिनीले पनि बनाएर राख्छन् भिडियो है। के छ अरे मिनु मिठुन छ होइन?
बेला बेला मिनु मिथुन भलक छ साथीहरू।
हो
ल दाईको सब्सक्राइबरहरूले मलाई नि यसो
एकदम सब्सक्राइबरहरू भन्दा नि भ्युवर्सहरूले हेर्नुहुन्छ भने गाउँका अर्ग्यानिक भिडियोहरू बनाएर राख्छन् बहिनीले।
बाउ त यति हो र सेमसेमै हो।
हामीले हाम्रो गाउँमा एकै ठाउँ बस्ने भइसकेपछि त अब कन्टेन्टहरू त एउटै नै हुन्छ।
मैले त सक्दैन नि बाउसो
जे भयो भने बहिनीले आफ्नो तरिकाले आफ्नो ठाउँबाट दिइरहेछन्, हामीले पनि आफ्नो ठाउँबाट आफ्नो कन्टेन्टहरू आफै क्रिएट गर्दै त्यो गर्दै गर्छौँ।
बाउसोले हाम्रो पारसलाई के अरे पर्यटकस्थलहरू प्रमोट गर्ने नै हो।
त्यही हो, प्रमोट गर्ने हो।
हाम्रो भीमा दिदी नै हुनुहुन्छ
हामीहरू त यही गाउँघरमा भएका कुराहरू, रीतिथितिका कल्चरका कुराहरू अनि त्यो गाउँले जीवनका कुराहरू सबै जे जे हुन्छ त्यही टप्प टिपेर अनि राख्ने त्यो गर्ने गर्छौँ।
पुरै अर्ग्यानिक साथीहरू।
तपाईँहरूले हेरेर पनि साथ सपोर्ट दिइराख्नु भएको छ।
त्यस्तै मनपर्छ सायद।
के भन्नु अरे, मित
अनि के अरे अर्ग्यानिक भिडियोहरू अनि खानेकुराहरूको पनि, अनि हाम्रो संस्कृतिहरू, विवाह व्रतबन्ध जे भेट्छौँ त्यही हो नि दाइ हाम्रो।
त्यही हो, हामी ठ्याक्कै त्यही हो, ठ्याक्कै डुल्दै घुम्दै गर्दा जहाँ देख्छौँ त्यो टाइम मिलाएर फेरि हामी अलिक बिजी नै हुन्छौँ। त्यो भएर फुर्सद भयो भने हामी त्यो गरिरहेको हुन्छौँ। जो साथ सपोर्ट दिनु होला बहिनीको, मेरो भ्युवर्सहरूले पनि बहिनीको मिनु मिथुन चाहिँ भलक्स हो, सर्च गरेर अनि त्यस पछाडि यसो सब्सक्राइब गरेर सहयोग गरिदिनु होला है त।
त्यही गरिराखेको हुन्छौँ। मिनु मिथुन भलग त्यही नै हो।
ल हामी अब काम गर्छौँ, यहाँ देखाउँदै गर्छौँ है त।
ल
ल यो त ल हेर होइन। ल साथीहरू अझ आउँदै हुनुहुन्छ, किन ढिला भयो?
ढिला भयो का आउँदा आउँदै।
यति ल ठिक छ, हामी चाँडै आएर नि के त गरेर गर्नु त, ओइ खाने हाँस्ने काम बाहेक भएन। ल हाम्रो सर चाहिँ सुरु गरिहाल्नु भयो, हामी पालै पालो गर्छौँ। ल तान्नु सर। ओइ
ल कस्तो बिल्लै गर होला जस्तो लाग्यो, तर होला मुला उखाल्न नसकेर।
गाह्रो ल सही छ,
यो दाइ पनि ल ल
भर्खरै ल
कति भाउजू आउनुहुन्थ्यो आज
एकछिन थोडा गर्नु पऱ्यो अनि काम।
भाङको त्यो पोलिरहेका बिहानभरि त्यस्तै गरेको म त। केही गाँजा खा जस्तो भयो। यत्रो उठाउन नि
ल म ट्राई गर्दैछु है साथीहरू, ल बसेर एउटा तान्न सक्छु कि सक्दिनँ है।
एक साल त झन् कति ठुला त्यहाँ थियो अझ।
ल आयो आयो,
ल हेर्नुहोस् त यसरी कस्तो छ है हाम्रो गाउँको मुला, ठिक छ नि होइन?
एकदम एकदम।
टक्कै यसरी मिलाएर राख्नुपर्छ आउने जतिलाई। ओइ यो हो के हो यो यस्तो यो?
ओहो, तिनवटा एउटैमा।
ल हेर्नुहोस् त अब के हो यो, म बोलिनँ। ल यस्ता पनि छन् मुला। के काम गर्नु यहाँ त भिडियो गराउनै ठिक छ क्या। ल हेरौँ त कस्तो रमाइलो गरेर चाहिँ निकालेको छ मुला।
होइन गराउनु गराउनु गल कता तेरो गल?
काम गर्ने भन्दा पनि यहाँ काम गरेको देखाउन मन लाग्यो क्या मलाई।
आउने सानो सानो सकिन्न क्या दाइ,
ल ल ल तान्नु बहिनी ल। ल हेर्नु त मुला कत्रा छन् अब त्यतिकै यसरी तानेर अब निकाल्नै नसकिने अवस्था।
सक्दै सकिन्न। यस्तो हेर्नु ल ल है ल तपाईँहरू अनुमान लाउनुहोस् यत्रो छ मेरो भनेपछि यसरी पुग्दैन मेरो हातले, क्यामेरामा सानो देखिन्छ क्या।
त्यही त नि। ल हेर्नु त गाह्रो छ। गलले खनौँ त ल।
त्यसलाई
बाउसोले खनेर निकालौँ त यो।
ल गल यहाँ
गल उहाँ छ, ल खन्नुहोस् त।
रोहित सर गलले निकाल्नुहोस् ल मुला,
हजुर
यो कसरी गल्लीमा हामी
दायाँ बायाँ ल।
कति पर यस्ता छन् मुला हेर्नु त।
ल हेर, ओहो यो त कर्नल जस्तो यो कति राम्रो भएको है के हो यो? ल हेर्नु त, आमामा ल
अब त निक्ल्यो ल,
खै छामा देखाउनुहोस् यता त्यो मुला।
यति मात्र निकालेपछि त निक्ल्यो ल।
वाह, ल तान्नुहोस् तान्नुहोस् तान्नुहोस्,
अब बलियो छ
आमामा अझै भएन।
यता तलबाट।
त्यही नकली छोडेन छामा फेरि के बिजे त होइन
ल हेर
बाहिर मैले भिडियो गरेको रहेछौँ।
ल ल
यहाँ त भिडियो बनाएर राखिदिने ठिक राम्रो लाग्यो कि। आहा निकाल्नु भयो सरले, ल गल लगाएर निकालिदिनु भयो ल।
किन म सुरु अचम्म परेको थिएँ, किन मुला उखाल्न नि यत्रो धेरै भनेको त यसरी गलै लाग्न पर्ने रहेछ रहेछ।
धेरै बल चाहिँदो रहेछ नि है। ल साथीहरू यहाँ कत्रा कत्रा मुला हेर्नुभयो, त्यो बिचमा फेरि एउटा यहाँ अचम्मको मुला नि भेटिएछ है। अक्टोपस स्टाइलको चाहिँ मुला पनि छ ल, त्यति राम्रो हुँदा हुँदै यार उखाल्नु न।
ल
ल हेर्नुहोस् त फेरि के भएको यो, खै तान्नु त भएन।
त्यसको पहिला खुट्टा खुट्टा निकाल्न पर्ने हो का। ए भाँचियो के अरे,
ल हेर्नु त
ओहो ल भाँचियो। ठ्याक
यो लीला, यो दैवको लीला हो कि के भन्छ र। यहाँ यति राम्रो मुलाहरू हुने ठाउँमा अब एउटा यस्तो खालको मुला पनि छ फेरि यार। यो के हो अक्टोपस स्टाइलको समुद्रमा जाम जामिने जस्तो। ल त्यही बिचमा यस्तो खालका मुला नि छ नि, के खालका मुला हो नि, आइटम आइटमका डिफ्रेन्ट डिफ्रेन्ट आइटमका।
कोही त पहिल्यै बिग्रेछ यो त।
ल मुला त त्यो भाँच्यो भाँच्यो गाह्रो छ।
ल भाँच्यो भाँच्यो
हेर्नु न कति ठुला कि मुला नि। ल हेर्नुहोस् अब ठुला ठुलाको मेसो आइरहेको है सर।
आउँछ कोही त
खै नक्को भन्ने यही हो क्या, यो नक्कोले खाएर बिगार्छ क्या, यस्तो नक्को किरा लागेको यस्तो है, त्यही भएर यस्तो बनाएको छ है।
ए नक्कु
ल
नाम फरक रहेछ ल, बौसेली।
तपाईँले के भन्नुहुन्छ अरे बौसेली किरा?
अँ
यस बिगेस्ट। ल तानेर आउनु सर, यो तानौँ न दुइटाले आउनुहोस्।
तानेर ल आउँछ,
छैन कि हो यो त भाँचिन्छ होला यार।
भाँचियो भने खलम्बो
ओ my God, खासै छोडिएन ल आयो। ल सबसे ठुलो होला सायद यो यहाँको है।
हो त।
यस्तै मुला हुन्छ अनि त्यही भएर हामी यतातिर आउँछौँ क्या ल्याउन आएको यो। ल हेर मुलाको क्वालिटीका छन् यार मुला, हेर्नु त। दुईवटा भेटिसक्यो यस्तो मुला। ल
बिजुली बारी लेखेर हेर्नु होला,
ल हेर किरा लाएर कुहिसक्यो यस्तो।
काटियो।
अलि अलि तल हो। ल है ओइ आयो आयो,
राम्रो रहेछ।
क्या दामी छ यार। किरा चाहिँ लाएर हिँड्छ यसमा, हल्का जरा गइरह।
लामै भएको रहेछ।
त्योहरू चाहिँ निकाल्ने काम भइरहेको छ, लगभग लगभग सकिन लागिसकेको छ यतातिर है। थोडा अब मात्रै बाँकी छ। अनि यता फेरि यसरी चाहिँ साइजहरू चाहिँ छुट्याउँदै हुनुहुन्छ यता दिदीहरूले। ठ्याक्क ठुल्ठुला मसिना, खै के भएर त्यस्तो एउटै बिउ पनि त्यस्तो होइन,
एउटै बिउ।
कोही त्यति राम्रो छन् कोही त्यस्तो बिग्रेछ है। यस्तो छ ल यहाँ यतातिर दिदी भाउजूहरूले ठ्याक्कै यसमा चाहिँ बनाइदिँदै हुनुहुन्छ यसरी ट्याक्क बनाउने, अनि त्यस पछाडि यसलाई पाग लगाउने। कोही त्यति राम्रो छ, अब कोही फेरि त्यस्तो बिग्रेछ। मुला खनेर निकाल्ने भन्ने कुरा तपाईँले यहाँ देख्नुहुन्छ होला, उहाँले निकाल्नु भयो। ल हेर उतातिर अनेक थरीका मुलाहरू भेटिएछन्।
बिहामा लगेर राखिदिने हो। गेट बन्द भोलि
मुला त हातले समातेर उखाल्ने हो लाग्यो अरे, तर बाउसोले खन्नु पर्ने कि साथीहरू हेर्नु।
आज लिन आइरहन्छ पृथ्वीको त।
गए
आज लिन गयो। आज हो क्या? ल म हाप्या ल अब खाना पालो है।
ल ल हानौँ का। कोही देख्नु भएको साथीहरू तपाईँहरूले मुलालाई यसरी चाहिँ निकालेको?
दुईटा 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 गाडी है ल।
म पनि फर्स्ट टाइममा देख्दैछु यस्तो। ल हेर्नु
दुईजना भला गरेर के हुन्छ के अरे।
यसरी
दुईटाले खोल्दा नि खोलिँदैन रहेछ।
दुईजना लाउनु भएको छ के अरे खन्न
निकै गहिरो गएको छ त
हो, नमाचिकन निकाल्ने भनेर।
भनेको हो।
यतातिर आयो क्या एउटा ठुलो मुला, त्यही भएर रमाइलो गर्नु भएको छ यतातिर। ल हेर उतातिर पनि निस्कियो। ल
सकुशल।
सकेसम्म होइन, यो यति मेहनत गरेर लगाएको चिजलाई नभाँचौँ, जमिनभित्र नछोरौँ भन्ने उद्देश्यले है त्यसरी चाहिँ मेहनत गरेर चाहिँ निकाल्नु भएको छ उहाँहरूले।
दुईटाले खनेर
अब लगभग लास्टै चाहिँ हुन लाग्यो। ल फाइनल्ली साथीहरू सकिन लाग्यो, त्यही भएर चाहिँ हामी बसिदिएको अनि भिडियो बनाइदिन्छौँ भनेर।
रोहित सर खै के रे
ल
ल सँगै यस्तो आयो।
ल लास्टमा है ल कडा निकाल्नु भयो।
ओ
तिन भाइ छ, तिन भाइ छ है ल दाइ।
ल है
पहिलोचोटि अनि लास्टमा आउने।
ए ल
ल सकुशल आयो।
निस्क्यो।
सकुशल आयो है ल।
ल अब रोहित सरको पालो।
लास्टमा चाहिँ कति राम्रो मुला निकालेर भिडियो बनाउँला भनेको, ल हेर कति नराम्रो मुला बचेछ फेरि त्यहाँ।
सरले समाएको त राम्रै छ।
ल ल फाइनल्ली साथीहरू सक्यो सबै कसिएर।
हजुर कमाइ सानो सानो।
कति भिडियोमा तपाईँले देख्नुभयो होइन, कति रमाइलो भयो। तपाईँहरूले चाहिँ कस्तो लाग्यो होइन, हामीले यसरी चाहिँ काम गर्दा चाहिँ एकदमै चाहिँ रमाइलो भयो है। तपाईँहरूले कस्तो लाग्यो कमेन्ट चाहिँ गर्नु होला है। अनि तपाईँ यदि मेरो च्यानलमा अथवा यो भिडियोमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि सहयोग गर्न सक्नुहुनेछ। त्यति भन्दै म अब मुलाहरू के कति भयो म सर देखाउँछु तपाईँहरूलाई। ल यस्तो छ, यति थुप्रो थुप्रो राखिएको छ। अनि यहाँ छाँट्ने काम भइरहेछ मुला है, यसका झुसहरू फाल्ने काम भइरह अनि साइजिङ गर्ने काम। अब यसलाई हामी चाहिँ अब यति धेरै आएका छौँ, म थोरै थोरै चाहिँ लिएर चाहिँ जाने हो। जसले आएर यहाँ लगाए उनीहरूलाई बराबर जे जति पुग्छ होइन, अलिकति घरबेटीलाई छोडिदिनु पऱ्यो, त्यसरी चाहिँ लिएर जान्छ। Stay tune guys. ल यहाँ काम हुँदै गर्दाखेरि त्यहाँनिर फेरि बारी जोत्ने काम पनि भइरह यहाँनिर है। लोकल कुखुराहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। ओहो यतातिर त नयाँ नयाँ मान्छे पनि आयो नि त अहिले त ल हेर। ल सर तपाईँलाई स्वागत छ, ठिक छ नि, आराम हुनुहुन्छ?
ल सर आरामै सर।
कहाँ घुमेर आउनुभयो?
यता नाङ्गीतिर घुमेर आइयो नानी, हामी 1 बजीतिर आइयो।
ए नानीहरूसँग आउनुभयो, कतिखेर आउनुभयो थियो? ए यहाँ सरहरू पनि नानीहरूसँग टक्क आएर रहेछ नि नानीहरूलाई।
यता ठुलो ठुलो मुला हेर्न पाइयो,
हो अब लर चरप्पा खानुपर्छ, खानुभयो कि भएन? ल हेर्नुहोस् त।
खाइयो।
ल तपाईँको गाउँतिर हुन्न सर?
ल यत्रो मोटो त हुन्न,
हुन्न, सानो सानो हुन्छ है।
सानो सानो हुन्छ, यत्रो ठुलो ठुलो।
ल टेस्ट लिनुपर्छ है सर। ल ल चिसो छ तैपनि।
ल
ल यता नानीहरू हेर्नु त, यी नानीहरूसँग लगेर हाम्रो नानीहरू खबर नि नगरेर टक्क घुम्यो हौ। कहाँ कहाँ घुमियो सुहान सर? घुमियो? धौ भयो कि भएन? भएको छैन? अनि यता भएन नि धौ होइन? खुसी छौ नि भर त साथीहरू भेटिएर। ल ल टुप्पोमा घाँस छ तर जमिन जरामा गाडिएको हुनुपर्छ भन्ने हो कि।
ले
अघि पनि हामी एकदम डिस्कस गरिराख्यौँ त्यो,
जरा लियो खाने भन्दा त जरा खाने कि थुक्पा खाने भन्दा त खुवाउनु, जरा त खुवाउनु थुक्पा।
थाहै छैन।
थुक्पा खाने भन्दा त यता पो देखिरहेको।
अब यो सागसँगै देखिसकेपछि अब थाहा हुन्छ नि त, अब जरो कुन हो टुप्पो कुन हो भन्ने त साथीहरू। ल तपाईँहरूकोतिर के भन्नुहुन्छ कमेन्ट गर्नुहोस् है।
यसलाई हेर्दाखेरि यसो टुप्पो नै खाने जस्तो लाग्यो, यहाँ तल गएर नि बडा तेर्सो जानु लाग्यो।
ल गाइस अब के गर्ने त, हामीले यत्रो मुलाहरू निकालिसक्यौँ, ल के गर्ने यसलाई,
धेरै खुट्टा त अब घर लैजाने, धुने, अलिअलि चाम्रो चाम्रो बनाउने, धजरा काट्ने, सुकाउने, अचार बनाउने, अचार बनाउने।
ल भनिदिनुहोस् त। त्यही त नि, विशेष गरेर यसको हाम्रो चाहिँ अचार बनाइन्छ होइन।
गुन्द्रुक पनि हुन्छ यसको गुन्द्रुक हुन्छ।
यो सागहरू।
धेरै किसिमको हुन्छ यो मुलाबाट। बेच्न जाने हो का 1 केजी बनाएर
मुलाबाट त धेरै आइटम हुन्छ।
ओके
अचार पनि हुन्छ, सिन्की पनि हुन्छ, हरेक थोक हुन्छ।
सुकुटीसँग मिसाएर खाने भन्ने का त्यसै।
दिदीहरूले पहिला पनि लगाउनुहुन्थ्यो यहाँ?
हामी त वर्षकै वर्ष भयो भाइ।
ए रेगुलर आउनुभएको छैन? त्यो पहिला पनि यस्तै हुन्थ्यो कि अहिले राम्रो भएको र अस्ति कुइरा पनि लिन आउनुभयो, तपाईँहरूलाई मैले भिडियो बनाएर राख्दैछु होइन, त्यहाँ राम्रो थियो, त्यहाँ
कहिले कसो हुन्न, नभए सधैँ हुन्छ यहाँ।
यस्तै राम्रो हुन्छ।
एक साल त अझ कति ठुला त थियो मुला त,
अझ राम्रो थियो एक साल त झन्।
योभन्दा पनि राम्रो?
योभन्दा पनि राम्रो थियो।
ए
योभन्दा पनि अझ राम्रो भएको थियो क्या पहिला त। एक साल त्यहाँ त धेरै पछिल्लो साल अलि उस्तो भएन, त्यहाँ त भएको छ मारे।
त्यस्तै हो,
त्यही त नि के यहाँ राम्रो, उता किन फेरि तलतिर हुँदैन, यहाँ यस्तो राम्रो हुने खास यो लेखमा
लेक पनि
हुन त हुन्छ
लेख भएर।
भयो, फेरि यस्तो ताठिलो भयो।
तल पनि अलि मिठो हुन्न खाना, मिठो राम्रो त हुन्छ हुन त।
त्यसो भएपछि हामीले यसलाई लगेर धजरा बनाइने भयो एउटा होइन, एउटा आइटम।
यो एक झ्याउ त एकदम चटनी पनि भयो।
चटनी अचार बनाएर राखिने भयो होइन।
यसको गुन्द्रुक पनि भयो।
यो मसिनालाई चाहिँ गुन्द्रुक बनाउने हो, कसरी बनाउने हो त फेरि यसलाई?
गुन्द्रुक बनायो। यसलाई खर खर पखाल्ने, यस्तो फोर्री फाल्ने, त्यहाँ त कुट्ने खर खर कुटेर 2 रात 3 रात तापेपछि अमिलो आउँछ त्यहाँ त।
ए सुकाएर अनि खाने होइन।
सुकाएर खाए।
यसरी हामीले चाहिँ यसलाई चाहिँ हिउँदे तरकारी हो, हामीले यसलाई चाहिँ अब विभिन्न आइटमहरू बनाएर पछि तरकारीको रूपमा चाहिँ प्रयोग गर्न चाहिँ सकिने भयो। गुन्द्रुक बनाएर, अचारहरू बनाएर होइन, अनि धचरा बनाएर सुकाएर पछि हिउँदे तरकारीको रूपमा चाहिँ प्रयोग गर्ने भनेर चाहिँ भन्नुभयो उहाँहरूले। हामीले त्यो पनि त्यही गर्छौँ, के कति सम्भव हुन्छ सकेसम्म होइन, के कति सकिन्छ त्यो देखाउने प्रयास गर्नेछु।
धेरै धेरै वर्ष भयो म त यहाँ यस्तो मुला लाउनु लागेको त।
त्यही त दिदीहरू पहिल्यैदेखि आएर चाहिँ यहीँ लगाउने अनि लगेर घर लगेर त्यसरी चाहिँ विभिन्न परिकारहरू बनाएर चाहिँ खाने गर्नुहुन्छ अरे। ल किवी त खाने भइसक्यो हेर।
त्यो बुतामाको का अलिअलि अलिअलि
ए ल किवी पनि यहाँनिर चाहिँ किवी छ होइन। यो फेरि यो हाम्रो यो नाङ्गी गाउँ विशेष गरी यहाँ चाहिँ धेरै किवीहरू चाहिँ लगाउनु भएको छ यो गाउँमा होइन। किवी जोन पनि हो, यहाँनिर चाहिँ प्रशस्त मात्रामा किवी पाइन्छ है। यहाँ घरमा चाहिँ किवी थियो है, त्यही खानको लागि दिनुभयो। कस्तो छ सर किवी?
एकदम मिठो छ यार, म त अघि नैबाट अब यार टिपेर ल्याइ सोच्नु सकिहाल्यो।
हो टेस्टी छ? टेस्टी छ कि एम्मी छ सर?
हजुर
टेस्टी छ कि एम्मी छ?
एमए एकदम सही मिठो रहेछ यार,
एम्मी। ल ल ठिक छ, त्यही भएर चाहिँ छैन क्या। ल दिदीहरूले यहाँ किवी खानु लाउनु भएको छ।
मिठो छ ल।
टक्क किवी चाहिँ मिठो छ अरे यता, सबैले किवीकै कुरो भइरहेछ यहाँनिर, सबले मिठो मानी मानी खानु भएको छ। ल म किन छुट्ने होइन सर? ल ल किवी ट्याक्क मैले काटेँ, अब सबको देखाएँ, म किन छुट्ने भनेर मैले पनि टक्क खाइदिएँ। ठेकी फल है किवी,
सही मिठो छ नि।
यस्तो नि मिठो हो।
तपाईँले अलि काँचो परेर
काँचो रहेछ, काँचो। काँचो पऱ्यो, पाक्यो मिठो हुन्छ र।
एकैचोटि ग्वाम्मै पार्नु अनि त्यही भएर नि।
ठेकी फल है, एकदम रसिलो रहेछ, त्यही भएर
उहाँ त नियम त पुरा गर्नु पर्यो परे।
फलफुलको राजा भनेर नि भन्ने गरिन्छ यसलाई। म तपाईँहरूलाई अर्को भिडियोमा लिएर आउनेछु। मेरो घरमा पनि छ किवी मस्टै। हाम्रो सरहरूले चाहिँ जाने टिप्न भनेर रहर गर्नुभयो, म उहाँहरूलाई लिएर लगेर टिपेको देखाउँछु। मुला उखाल्ने काम सकियो, हल्का एकछिन रेस्ट भयो, किवी पनि खाइयो। अब चाहिँ भाग लगाउने हो है, टक्क भाग लगाउँदै हुनुहुन्छ, जम्मा गर्दै हुनुहुन्छ। ल टक्क जम्मा गर्ने काम चाहिँ सुरु भयो अब। ल मसिनाले छुट्टै राख्नु सर। टक्क है
गोराजी अलि राम्रो राम्रो निकालिदियो त।
अनि धेरै लाम्बा धेरै दिएको नि भयो।
दामी होला, त्यो गर्दै हुनुहुन्छ। घाम पनि जान थालिसक्यो हल्का। 1 2 3 4 5 यस्तो हिजो के गराउने, यस्तो बनाएर अब यहाँ थपिदिने जस्तो। ल पहिल्याउनु त्यो म भाग लगाउँदैछु है गाइज, टक्क अलिअलि त मानिन्छ नि होइन,
मानिन्छ मानिन्छ।
ठुल्ठुला।
अह मानिन्न भन्ने के हो?
2 3 4 5 ठिक छ।
हेन जल्लो बोकाइदिने से जल्लो होइन भन्नु चाहिँ जल
ल साथीहरू, ए र बी ग्रेडको मुलाको भाग यत्रो यत्रो परेको छ, 10 भाग लगाइएको छ हामीले यतातिर है यिनीहरू।
भएको र होइन हो
अनि यतातिरका सी र डी ग्रेडका चाहिँ भाग लगाउँदैछौँ।
हो र है होइन भात त
ल अझ थोरा सी र डी ग्रेडको चाहिँ भाग लगाइसकेपछि हामी प्याकिङ गर्न पनि जान्छौँ।
है त्यो हाल्छु है त
त्यस्तै हाल्दै हुन्छ। ल एउटैले गम गम उठाएर ल।
उता जोइरी एउटालाई
अनि यहाँ आएका चाहिँ पाहुनाहरू हुनुहुन्छ हाम्रा दुईजना सरहरू, दुईजना सर पाहुनाहरूलाई सरहरूलाई पनि यहाँ टक्क हामी चाहिँ दुई भाग छुट्याइदिएछौँ है। फेरि हामी त यस्तो हो नि फेरि टक्क।
अतिथि देव भव भन्छ नि, त्यही भएर उहाँहरूले काम गर्नुभयो, सहयोग गर्नुभएको छ उहाँ सरलाई एकजना, त्यसपछि अर्को यता रोहित सरलाई हामी चाहिँ पनि छुट्याइदिएका छौँ। उहाँहरूले लगेर टक्क अचार बनाएर चाहिँ खानुहुन्छ है। सलादको रूपमा पनि प्रयोग गर्न सकिने भयो यसलाई ठ्याक्क खानासँग है। गाइस अब भारी बनाउनु पर्ने अवस्था आयो। अब जानिन्छ कि जानिन्न, साथीहरूले त डोको ठुल्ठुला लिएर आएर छन्, मुला धेरै धेरै पर्छ अनि थाहा पाएर होला होइन। मैले त सानो लिएर आएको छु, गाह्रो पर्ने भयो मलाई।
त्यही भएर ठुलो लिएर आएको नि।
ल नि त एउटाको भागमा यति ठुलो पऱ्यो छ।
एउटा थैलोमा हालेर त्यो गरेर गोराती गोराती डोकोमा हाल।
ओ ल र हेर्नु त यत्रो थुप्रो एउटा भागमा। हेरौँ त, अह कस्तो राम्रो भारी हालिसके छन् यहाँ त यार। ल हेर्नु त टक्क गाह्रै हुने भयो यहाँ त, एक डोको भयो, अझ हाल्दै हुनुहुन्छ है।
एक भएको यो दुई डोको त।
त्यही त नि, के अरे लाने हो त नि, सब कसियो साथीहरू। अब मैले नि भाग त हाल्नु पऱ्यो होइन। ल स्टुडेन्ट गाइस, ल कहाँ छ यस्तो यार, बोडामा हाल्नुपर्ने भयो ठुल्ठुलालाई, भएन भारी नमिल्ला जस्तो गर। ल है ए या ल भयो सर, यो पनि हो। के हो यस्तो यो कुइरा मुला साग, यो चाहिँ सिन्की बनाउने भनेर है।
त्यत्तिको भोजन त त्यसले त चाहिन्छ न त साह्रै दुःख गर्छ।
लाइट ल
भयो।
रोहित सर त त्यही हो, तपाईँहरू मैले त्यो त्यसलाई ठ्याक्क आडी आडी बनाउने हो फेरि ठुलो खाले। ए भाँडी उठाइयो आफ्नो भाँडी। ल यहीँमा राख्नुहोस्
कसरी लाग्ने मैले फेरि?
ल साथीहरू, भारी पनि लस लगभग प्याक भयो, रेडी भयो नि है, अट्यो हो
गाडी रेडी रेडी एकदम। त्यो ठुलो भन्नुभएको थियो, ठिक्क भयो भाइ।
हो। ल ठिक छ। ल हेर्नुहोस् भारी ट्याक्क सबको भारी अब भयो। अझ को कसको हो त यता?
यो बहिनीको हो।
ए अझै थुप्रो बाँकी नै छन् है। यति धेरै हामीले चाहिँ प्याक गरिसकियो तलबाट आउनेहरूले। लगायत हामीले चाहिँ मुलाको भारीसरी राखेर अनि यहाँ घरमा चाहिँ खाजा बनाइदिनु भएको रहेछ। फेरि हाम्रो गाउँमा चलन के छ भनेपछि अतिथिहरूलाई होइन भनौँ न आफ्नो गाउँमा आएका घरमा आएका पाहुनालाई चाहिँ एकदम सम्मान गर्ने चलन छ के हाम्रो गाउँ। त्यो भएर चाहिँ हामीले चाहिँ चियाहरू बनाइदिनु भएको रहेछ। हामी चाहिँ चिया खान्छौँ है। अनि यता खाजाको रूपमा चाहिँ पिँडालु छ, पिँडालु है, पिँडालु छ, पिँडालु खाइरहेका छौँ। साथीहरू यता सरहरू पनि हुनुहुन्छ। अनि भान्साश्रीले फेरि आफ्नो ड्युटी दिइराख्नु भएको छ फेरि यहाँनिर बसेर। टक्क के हो त त्यो ड्युटी भन्दा हेर्नुहोस् त, खुत्रु खुत्रु के गर्दै हुनुहुन्छ टक्क। फेरि यो ल हेर्नुहोस् त, आहा कस्तो राम्रो चाहिँ डाली हेर्नुहोस् त, त्यहाँ तन्नै उता बुनेर पनि राखेको छ। एक घन्टा यति सक्छु भन्नुभएको छ उहाँले चाहिँ।
यहाँ बनाउनुहोस् भन्ने लाग्छ।
चुवा जङ्गलमा जाने चुयाहरू ल्याउने होइन, त्यो त अब छुट्टै भइहाल्यो त्यो त, तर चाहिँ काटेर रेडी गरिसकेपछि बुन्न एक घन्टामा सक्छु भन्नुभएको छ।
चुया रेडी भयो भने एक घन्टामा।
अनि यहाँ दुईवटा है राखिदिनु लाग्यो, दुईवटा चाहिँ दुईवटामा ठ्याक्क खुट्टा हालेर सक्नु भएको छ, त्यसलाई फाइनल गर्नुभएको छ, यसको सघाउनु भएको छ। अनि अर्कोलाई चाहिँ यसरी खुट्टा राख्दै हुनुहुँदैछ। अनि केही त्यहाँनिर यसरी चाहिँ बुनेर पनि राख्नु भएको छ। ल गाइस, तपाईँहरू चाहियो भने यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँले मन पर्यो भने जो कोहीले चाहिँ अर्डर गर्न सक्नुहुनेछ है। यही मेरो कमेन्टमा चाहिँ कमेन्ट गरेर पनि तपाईँहरूले चाहिँ अर्डर तिपाउन सक्नुहुन्छ। साथै उहाँलाई सिधै सम्पर्क गरेर पनि यस्तो डाली चाहियो भने तपाईँले चाहिँ कोठामा राखेर सजाउन चाहनुहुन्छ भने उहाँको सम्पर्क नम्बर उहाँले भन्नुहुनेछ, त्यो टिप्नुहोस् र त्यस पछाडि ल हजुर ल यो नम्बरमा तपाईँले सिधै कन्ट्याक्ट गरेर उहाँलाई अर्डर गर्न पनि सक्नुहुन्छ।
9867649959।
उहाँको अर्डर अनुसार उहाँले चाहिँ त्यो रेडी गर्नुभएको छ। यो चाहिँ पाइँदैन फेरि, यो त अलरेडी अर्डर बुकिङ भइसक्यो है।
हजुर, यो पठाउने आज पर्सि पठाउनु पर्ने भयो।
हो हो उहाँले चाहिँ पठाउनु पर्ने भएर त्यहाँ चाहिँ त्यो गर्नु भएको छ, बाँकी बुनेर राख्नु भएको छ। तपाईँले जतिसुकै चाहिन्छ तपाईँले टक्क अर्डर गर्न सक्नुहुन्छ। ल त्यही गाइस, हामी चाहिँ अब पिनालो खाएर चाहिँ अब चाहिँ त्यो मुला बोकेर चाहिँ जान्छौँ। ल ल साथीहरू, हामी चाहिँ अब कोसेली, अब कुइरा मुला सब बोकेर अब जाँदैछौँ।
ओहो यहाँ राम्रो मुला छ।
ल हेर, ले निशा सक्छ हौ? सक्छ हौ? ल हेर, अब भारी बोकेर जाने ल है। हल्कै छ नि होइन? कति केही छ?
ठिकै छ, छ एक बोरा चिनी।
भारी चाहिँ चरप्प चरप्प भयो है।
दिदी यता आउनु हजुर।
राम्रो छ।
ल हे रोहित सर, छ छ छ, ल ल ल सर लाउनुहोस् त। ल ल ल है, यस्तो सजिलो
हो ल
के भयो?
खै नाम
बस्नुहोस् है राम्रोसँग, अघि अघि लगाइयो।
ल ल ए यो गरेर पनि आइछ जत्ने।
अघि ल ल अब
बाई बाई।
ल टिम चाहिँ लाग्यो। ल लौरो टेकेर दिदीले
ए बलियो रहेछ।
ट्याक्क डाली पनि लिएर आयो हामीले त। मुलाबारीमा चाहिँ डाली नै बन्यो, जम्मा 500को डाली गाइस, 500को डाली। ल के लिएर आयो सर?
मुला मुला।
मुला। ल है हेर्नुहोस् त, हाम्रो टिम चाहिँ ठुलो छ। ल ल बोकेर लेखेक लेखेक लाग्यो साथीहरू, रात पर्न थालिसक्यो। ल ल फाइनल्ली साथीहरू आइयो। ल ल ग्यास लिएर चाहिँ आइयो है। भिडियोमा सबै कुरा देख्नुभयो होइन। अब चाहिँ आउँदा आउँदै रात पऱ्यो बाटोमा, त्यसैले सबै कुराहरू चाहिँ देखाउन पाइएन बाटोमा, कति रमाइलो भएको थियो होइन, देखाउन पाइएन। अब भिडियो पनि लामो हुन्छ होला, आजलाई यतिमै चाहिँ रोक्नुपर्ने हुन्छ होला। यतिन्जेल भिडियो हेरिदिनु भयो त्यसको लागि तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद होइन। कस्तो लाग्यो कमेन्ट गर्न पनि सक्नुहुन्छ। आजको भिडियोमा तपाईँ नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुभएको छ भने सब्सक्राइब गरेर पनि सहयोग गर्न सक्नुहुनेछ। बाँकी यो मुलाहरूलाई के के गर्छौँ हामी चाहिँ, अब धजरा बनाएर सुकाउने होइन, उतातिर अचार बनाएर चाहिँ हामीले चाहिँ खान पनि सक्छौँ। अनि त्यतिकै खानाको रूपमा हामीले सलादहरू पनि प्रयोग गर्छौँ यिनीहरूलाई। त्यो के कति हुन्छ, के कस्तो सम्भव हुन्छ, म त्यो पनि अर्को भिडियोमा म तपाईँहरूलाई त्यो देखाउनेछु। यति भन्दै आजलाई चाहिँ बिदा हुन्छु। See you next video. Bye bye.